दर्शक श्रोताहरूमा नमस्कार। टुडे न्युज नेपाल च्यानलमा स्वागत छ। आजको यो मध्याह्नको विशेष एपिसोडमा हामी तपाईहरूमा विभिन्न प्रसिद्ध पत्र पत्रिकाहरूले छापेका केही खबरहरू पस्किन गइरहेका छौँ। खबरलाई अन्त्यसम्म नै हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला, नत्र भने तपाईले यस्ता खबरहरू छुटाउनुहुनेछ। अब भिडियोलाई लाइक पनि गरिदिनुहोस् र आउनुहोस् अबको खबरको श्रृङ्खलालाई सुरु गरौँ।
एजेन्डा विहीन बन्दै निर्वाचन, घोषणापत्र बिनै उम्मेद्वार घर दैलोमा, प्रतिबद्धता खोज्दै मतदाता शीर्षकमा हिमालय टाइम्सले मुख्य खबर लेखेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन आउन अब 3 साता बाँकी छ। निर्वाचन हुने दिन नजिकिँदै जाँदा देशभर चुनावी माहौल उत्कर्षमा पुगेको छ। सबैजसो राजनैतिक दलहरू र उम्मेद्वारले आ आफ्नो क्षेत्रका मतदाताहरूसँगको भेटघाटलाई तीव्रता दिएका छन्। सडक, टोल बैठक, भेला, प्रशिक्षणदेखि सामाजिक सञ्जालमा चुनावी चहल पहल, उम्मेद्वारहरू मतदातालाई भेट्ने खेतबारीसम्म पुगिरहेका छन्। उम्मेद्वारहरूले मतदातालाई रिझाउन विभिन्न शैली अपनाइरहेका छन्। गाउँदेखि शहरसम्म मतदातासँग उम्मेद्वारहरूले भेटघाट बाक्लो बनाइरहेका छन्। मत माग्न भ्याइ नभ्याइ भए पनि उम्मेद्वारहरूका राजनैतिक प्रतिबद्धता पत्र अर्थात् चुनावी घोषणापत्र भने अझै टुङ्गो लागेको छैन। उम्मेद्वारहरू अहिले घोषणापत्र बिना रित्तो हात मतदातासम्म पुगिरहेका छन्। घोषणापत्र नभए पनि समर्थक र मतदाताहरू भने विभिन्न समूहमा बाँडिएर उम्मेद्वारहरूका लागि मत माग्न थालेका छन्। यस्तै दबावमा दलहरू उपशीर्षकमा खबर छ। आसन्न निर्वाचनमा नयाँ दलहरू जेनजी आन्दोलनको रापतापलाई भजाउने प्रयासमा छन् भने पुराना दलहरू आफ्नो वर्चस्व जोगाउने कसरतमा देखिन्छन्। गत भदौ 23 र 24 गतेको आन्दोलनपछि पुराना राजनैतिक दलहरूलाई नयाँ मुद्दा अघि सार्ने चुनौती छ भने नयाँ दलहरूलाई पनि पुराना भन्दा फरक र जनचाहना अनुसार मुद्दा समेटेर मतदाता आकर्षित गर्नुपर्ने चुनौती छ। विगतका निर्वाचनमा दल र उम्मेद्वारहरूले मत माग्न जाँदा घोषणापत्रमा गरेका बाचा कार्यान्वयन नभएकोमा चर्को आलोचना हुँदै आएको अवस्थामा यो निर्वाचनमा पुराना दललाई कार्यान्वयन गर्न सक्ने ठोस कार्यक्रम र योजना मात्रै घोषणापत्रमा राख्नुपर्ने दबाव छ। अर्कोतर्फ कंग्रेस, एमाले र नेकपा जस्ता पुराना दलहरूको विकल्प भन्दै अघि बढेका नयाँ दलहरू नयाँ नेपालको सपनासहित नयाँ र कार्यान्वयन गर्न सक्ने घोषणापत्र तयार पार्नुपर्ने बाध्यतामा छन्। यता मतदातामा छैन विश्वास उपशीर्षकमा खबर छ। हरेक पटक चुनाव आउँदा नेपालका राजनैतिक दलहरू निकै महत्वाकांक्षी एजेन्डा ल्याएर आएका हुन्छन्। 5 वर्षमै गरिबी अन्त्य, लाखौंको रोजगारी, निशुल्क उपचार, रेल मेट्रोदेखि समृद्धिको सपनासहित मतदाता माझ जाने राजनैतिक दल र उम्मेद्वारले चुनाव जितेपछि भने कार्यान्वयन गर्ने तदारुकता देखाएको पाइँदैन। यसअघि 2079 को प्रतिनिधि सभा निर्वाचनमा प्रमुख दलहरूले सार्वजनिक गरेका घोषणापत्रमा उल्लेखित प्रतिबद्धता योजनाको तहसम्म पनि पुगेका छैनन्। पुराना दलको विकल्पका रूपमा उधाएको रासोपाले गत चुनावको घोषणापत्रलाई बाचापत्र नाम दिएको थियो। आन्तरिक प्राइमरी चुनाव, right to recall, right to reject, विदेशबाट मतदान, निशुल्क आकस्मिक उपचार, महिला उद्यमी कोष जस्ता प्रस्ताव रासोपाले आफ्नो घोषणापत्रमा राखेको थियो।
प्रभावशालीको सामना गर्दै महिला शीर्षकमा नागरिक दैनिक खबर लेख्छ। मुलुकमा आमूल परिवर्तनका नाममा पटक पटक व्यवस्था बदलियो। निरङ्कुश राणाकाल, पञ्चायत, बहुदल हुँदै गणतन्त्रसम्मका शासकीय पद्धति मार्फत शासन चले। हरेक परिवर्तनमा अतुलनीय भूमिका निभाएको दावी गर्नेहरूले जहिल्यै समावेशिताका चर्का चर्का गफ गरे, तर आम नागरिकको अवस्था भने फेरिएन। धेरै नागरिकका घरमा चुलो निभिरहँदा राज्य सञ्चालकहरू भने भौतिक विकासका तस्बिर बेचिरहेका छन्। देशको सबैभन्दा पुरानो तर सुधारिएर आएको दावी गर्ने कंग्रेस, आफूलाई असली दावी गर्ने पुरानो कम्युनिस्ट पार्टी नेकपाका नाममा सशस्त्र द्वन्द्व गरेर संसदीय धारमा आएको तर माओवाद छाडेर दर्जनौं दल जोडेर बनेको नेपाली कम्युनिस्ट पार्टी नेकपा अनि उभारका साथमा आफूलाई नयाँ दावी गर्दै बौद्धिकहरूको जमात हौं भनेर दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाहरूले उम्मेदवारी वितरण गर्दा देखाएको दरिद्रता उदेक लाग्दो छ। उनीहरूले कतिपय निर्वाचन क्षेत्रमा प्रभावशाली पुरुषसँग महिलाहरूलाई प्रतिस्पर्धामा उभ्याएर संख्या मात्र देखाउन खोजेका छन्। कुल जनसंख्याको आधाभन्दा बढी संख्या ओगटेका महिलाहरूलाई दलहरूले गरेको उपेक्षाले राजनीतिक नेतृत्वको धज्जी उडाएको छ।
रुकुम पूर्वमा नेपाली कंग्रेसका कुसुम थापा मगर, झापा 5मा नेपाली कंग्रेसका मन्थरा चिमरिया, चितवन 2मा नेपाली कंग्रेसका मीना खरेल, सुनसरी 3मा नेकपा एमालेका भगवती चौधरी, तनहुँ 1मा नेकपा एमालेका भगवती नेउपाने, काठमाडौँ 5मा नेकपाका कल्पना शर्मा, झापा 2मा रासोपाका इन्दिरा राणा मगर र जुम्लामा रासोपाका बेनिता कठायत उम्मेद्वार बनेका छन्। प्रभावशालीको सामना गर्दै महिला शीर्षकमा नागरिक दैनिकमा छापिएको खबर हो यो।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।